भन्नुभयो तपाईँहरूले, अब के गर्नुहुन्छ?
होइन, त्यो अब मिडियामा सुनिएको कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन। अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक।
पदाधिकारी बैठकले गरेको निर्णय
र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो,
तर तपाईँको कुरा अल्पमत
पार्टीले निर्दोष भन्ने
एडभाइस
पर्दै गयो।
तपाईँ खुसी देखाउने मान्यज्यू के हो यो?
होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने
सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईहरुलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोजेको हो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ कुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
मानिज्यू, त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन् भने
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल भन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही होइन, त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ होइन।
म राजनीतिबाटै राजीनामा दिन्छु प्रमाणित गरेको खण्डमा उहाँले भन्नुभयो।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नुभयो। के दुश्मनी हो भन्नुहुन्छ तपाईँको शशाङ्क कोइरालासँग?
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो।
भनेको मान्यज्यू हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीका नेताले नैतिकताको पाठ सिकाउनु भयो। आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो? यसलाई यसरी बुझ्न सकिन्छ?
अनि यस्तो छ कलियुगमा चाहिँ त्यस्तो होइन, कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसुखुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ।
पाप धुरीबाट कराउँछ भन्थे, यताबाट करायो कि क्या हो?
अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि।
तर धुरीबाटै कराएर।
होइन संसद
अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ।
उहाँसँगै जोडेर मान्यजी, उहाँसँगै जोडेर
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के हो? त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पर्यो कि खुस्के भन्नु पर्यो सबैलाई?
त्यो राजीनामा, गृहमन्त्रीको राजीनामा भन्दा पनि तिनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँहरूले गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यो।
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँले डाइरेक्ट भनिदिएको पनि हुन
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ। मलाई भन्नुभएको छैन, प्लिज सरी।
ए भनेको स्रोत चाहिँ अलिक कमजोर भयो
म यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन। यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन,
भने डाइरेक्ट तपाईँले सुझाव पनि दिन सक्नुहुन्छ नि त।
धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
मलाई उहाँले गर्नुभएको छैन।
तपाईँको स्रोत अनुसारै आएको।
छैन छैन, यो 2-3 दिनभित्रमा छैन। अलि अगाडि बिरामी सिरामी हुँदा, मान्छे बिरामी हुँदा
अब यो तपाईँको सिटामोल काण्डका विषयमा के छ? तपाईँको चाहिँ दुई ठुली भाउजूहरूको चाहिँ भुटानी काण्डको अपार सफलतापछि अब रामशाह पथतिरबाट सिटामोल काण्ड आयो भन्ने छ।
होइन। आजको विषय यो नभएको हुँदा यो विषयमा अर्को दिन हामी छलफल गरौँला।
किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो, त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने नेकपा एमालेको तर्फबाट हामी भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ। त्यस कारणले गर्दा अहिले हतारोमा राजनीति प्रतिशोध साध्ने मनसायका साथ हिजो हामीलाई प्रश्न उठाइएको थियो, त्यसकारण यो प्रश्न तिमीलाई तेर्साउँछु भन्ने त्यो ढङ्गबाट जानु राम्रो होइन।
अहिले प्रतिपक्षको माग चाहिँ के रहेको छ? ठ्याक्कै भन्नुपर्दा अब उहाँहरूले संसद रोक्नु भएको छ, पर्सि बजेट ल्याउनु पर्ने सरकारको बाध्यात्मक अवस्था छ, उहाँले बजेटलाई पनि अवरोध गर्दैनौँ पनि भनिराख्नु भएको छ। केही मान्यज्यूहरूले प्रधानमन्त्रीज्यूले आएर यसको जवाब दियो भने हामी सदन चल्न दिन्छौँ भनेर जानुभएको छ, केहीले आएर चाहिँ उच्च स्तरीय छानबिन समिति चाहियो भनिराख्नु भएको छ। के हो खास गरी उहाँको माग चाहिँ?
त्यसकारण कसलाई के रुचि लाग्छ त्यसको आधारमा संसदको विषय बन्न हुन्छ कि हुँदैन तपाईँहरूले पनि भन्नुहोस्।
भनेको मान्यज्यू, मैले यहीँ थपिहालेँ, यही बेन्च हो, यही व्यक्ति तपाईँ मान्यज्यू, यही संसद हो।
एकजना कोही म टुङ्ग्याउँछु हजुर, प्लिज। हो,
हिजो रवि लामिछाने सहितको तपाईँहरूको गठबन्धन समीकरण हुँदा रविमाथि यसै गरी प्रश्न उठ्यो। तपाईँकै पार्टी अध्यक्षले भन्नुभयो के का लागि समिति बनाउने, के का लागि छानबिन गर्ने, यो किन गर्ने भनिरहँदा आज रवि लामिछानेमाथि जसरी तपाईँहरूमाथि आरोप लागेको छ, प्रतिशोधको राजनीतिमा उत्रिनुभयो। अब गृहमन्त्री आज भोलि गठबन्धन फेरेला, तपाईँको बोली पनि त फेरिएला है मान्यज्यू।
यसो सुन्नुहोस् है, यसमा हिजो र आजको के फरक छ भने हिजो प्रहरी निकायमा उजुरी थियो, हामी सरकारमा थियौँ, उहाँलाई बोल्न दिएन, संसदमा बोल्न दिएन। रविजी लगायत हामीहरू सँगै सरकारमा थियौँ। नेपाली काङ्ग्रेसले त्यति बेला के गर्यो, बोल्नसम्म नदिएपछि हामीले के भन्यौँ भने प्रश्न लागेको व्यक्ति जुनसुकै पद अवस्थामा जिम्मेवारीमा किन नहोस्, उहाँले संसदमा आएर मन्त्रीले बोल्ने पाउने कुरा यो उसको हक हो, बोल्न दिनुपर्छ, बोल्न पाउनुपर्छ भनेर यसो एडभोकेसी गर्यो। लामो समय नेपाली काङ्ग्रेस त्यति बेला रोकेकै हो, तर पछि नेपाली काङ्ग्रेसले सुन्नुहोस्, नेपाली हो हामीले भन्यौँ, हामीले के भन्यौँ भने बोल्न दिनुपर्छ।
प्रतिरोध चाहिँ तपाईँहरूले गरेकै हो त्यो बेला।
जस्तो आजको प्रतिनिधि सभाको बैठकमा अरू केही भनेका होइनौँ, संसदको सरकारी बिजनेसमा जाने नजाने दोस्रो कुरा हो, तर आज मन्त्रीलाई संसदमा उभिएर बोल्न पनि अपोजिसनले त दिनु भएन। हामीले आजको दिनभरिको छलफलमा भनेको कुरा के हो भने मान्य गृहमन्त्रीजी संसदमा उठेको विषय, समाजमा उठेको विषयको बारेमा जवाफ दिन तयार हुनुहुन्छ। जब सरकार आफै जवाफका लागि मञ्चमा उभिएर सिङ्गो देशलाई भन्न तयार हुनुहुन्छ भने अपोजिसनले किन रोक्ने, किन अवरोध गर्ने? उहाँलाई बोल्न दिनुहोस्, बोल्न दिन पर्छ।
यो संसदीय कल्चर हो, अभ्यास हो, तर उहाँहरूले मान्नु भएन। उहाँहरूले अवरोध गर्छु भन्नुभएपछि आज हामीले उहाँहरूको कुरा मान्यौँ र भोलि 11 बजेका लागि बैठक आह्वान भएको छ। म फेरि पनि हिजो र आजको फरक के छ भने हिजो स्वयं माननीय गृहमन्त्रीजी मातहतको निकायमा उजुरी परेको थियो, नेपाली काङ्ग्रेसले त्यति बेला माग मुद्दा उठायो, त्यस हिसाबले अगाडि बढ्यो। अहिले संवैधानिक आयोगले अख्तियार दुरुपयोग अनुसन्धान भनेको मन्त्रालय मातहतको इकाइ होइन, उसले गरेको अनुसन्धानले भोलि जो जो जिम्मेवारीमा जो रहेका छन् वा जसका बारेमा प्रश्न उठ्छ वा संलग्नता छ भन्छ त्यसका बारेमा कारवाहीको तहमा पुर्याउनका लागि हामी स्वयं सत्तापक्षका सांसद आफै पनि भन्छौँ। तर आज अनुसन्धानको प्रारम्भिक प्रक्रिया आरम्भ हुँदा नहुँदै व्यक्तिलाई, जबकि गृह प्रशासन मातहतको निकायमा यो अनुसन्धान चलिरहेको छैन। हाम्रो भनाइ यति मात्रै हो, हरेक कर्मचारीका बारेमा कुनै समयमा एउटा कर्मचारी विदाई गरियो सरकारले, त्यसको ठाउँमा अरू कोही ल्याइयो, त्यसमा पनि संसदमा हङ्गामा। कुनै कर्मचारीले राजीनामा दिनुहुन्छ, त्यसमा कसैको पदोन्नति हुन्छ सरुवा होला, त्यसमा पनि संसदमा हङ्गामा। त्यसकारण हरेक कर्मचारीको विषयसँग राजनीतिक नेतृत्वलाई मुछेर, मन्त्री प्रधानमन्त्रीलाई मुछेर जसरी संसदमा विषय बनाउने कुरा चाहिँ यसले सही राजनीतिक एउटा चाहिँ कल्चरको विकास, उपयुक्त संसदीय चाहिँ एउटा मान्यताको विकास चाहिँ हुँदैन। त्यति मात्रै भनाइ हो।
भनेको होइन, अघि यहाँले के जोड्नुभयो भने सभापति आफ्नो सभापतिलाई प्रतिशोध गरे पछाडि त्यसको विरुद्धमा अहिले राजसभा लाग्यो भनेर जसरी भनिरहँदा
र हाम्रो भनाइ फेरि एउटा के बुझ्नु भने हामीले फेरि तपाईँलाई जति भनेको त्यति बुझ्नु तपाईँको स्वास्थ्यको लागि पनि हितकर हुन्छ। आजको यो मैले भनेको होइन, संसदको बैठकमा मान्यजीले चाहिँ जे कुरा राख्नुभयो, अघिल्ला पटक प्रमुख प्रतिपक्षमा रहेको एउटा दलका चाहिँ प्रमुख सचेतकले बोलेको भाषा नै कोड गरेर किन भन्न पर्यो भन्दा यसको लिगेसी काहीँ न काहीँ हाम्रा नेतालाई समाउने अनि तिमीलाई छोड्छौँ र हामी भन्न खोजेको होइन। त्यसकारण प्रतिशोधको भावनाबाट आज हेर्नुहोस्, डेमोक्रेसीमा सरकार त हेर्नुहोस् आते जाते चलिरहन्छ, सत्तापक्ष र प्रतिपक्षको आसन त अस्थायी हुनु भन्ने कुरा यो स्वाभाविक हो। आजको जस्तो यो हङ पार्लियामेन्टमा त झन् स्वाभाविक छ। त्यसकारण कस्तो कल्चर बनाउने भन्ने कुरा त हामीले पनि बुझ्नु पर्यो। अहिले अनुसन्धान कहाँबाट भइरहेको छ, कसले गरिरहेका छ अनि मुद्दा कसका विरुद्धमा उठाइरहेका छौँ, यसले के देखाउँछ भन्दा सिम्पल कुरा, धान काट्ने मुसा दोष पाउने भ्याकुतो जस्तो प्रक्रियाबाट लैजानु हुँदैन। अहिले नै भोलि अनुसन्धान हुँदै जाँदा संलग्नता देखेमा ए बाबा हामी सबै पनि संसदबाट भन्छौँ, राजीनामा मात्रै कुरा हो र जेल सजायको कुरा हुनसक्छ, कानुनी कारवाहीको कुरा हुनसक्छ, त्यो चरण बाँकी छ।
भनेपछि गृहमन्त्रीज्यूसँग प्रत्यक्ष जोडिएको खण्डमा सरकारले कुनै सेक्रिफाइस गर्दैन, त्यसमा कुनै छैन, तर
हतार सर,
यो भ्यागुतालाई बचाउन तपाईँहरू
अहिले नै त्यो भनिसक्ने अवस्था छ।
सर एउटा कानुनले अहिले यो सरकार सुन्नुहोस्, यति राम्रो कुरा, अहिलेको सरकार आएपछि यो देशमा कानुनले काम गरेको छ।
लाग्नुहुन्छ कि लाग्नुहुन्न? तपाईँले भने जस्तो मुसालाई त बचाउनु हुँदैन, भ्यागुतालाई चाहिँ बचाउनुहुन्छ कि हुँदैन?
प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा अनि प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चाहिँ चल्न सक्दैन भनेको छन्। अब के हुन्छ?
अहिले संसद केही समयका लागि स्थगित भएको छ। सभामुखको कार्यकक्षमा सबै बसेर छलफल गरिरहनु भएको छ। सबै पोलिटिकल पार्टीका साथीहरू हामी संसद चलाउन दृढ भएर लागेका छौँ। जहाँसम्म अहिले चर्चा आएको छ गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधु मरासिनीले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ को थियो गृहमन्त्री?
कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सोध्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ
पार्टीभित्र पनि
भन्दिनँ,
भन्नुभयो
मागिरहेछन् माननीयज्यू।
म तपाईँलाई यति भने अरूको
पार्टीभित्रै
सुनिल शर्माले भनिसक्नु भयो 2 घन्टाभित्र दिनुपर्छ भनेको 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म राम्ररी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्, म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
पाउने छ होइन? म फेरि पालोको कुरा नगर्नुहोस् होइन,
अनि गृहमन्त्री त सचिवालयसँगै जोडियो रे के?
सचिवालय पनि तानिए।
म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस् तपाईँहरूलाई। मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँलाई
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
कसलाई?
शेखर कोइरालालाई, सुनिल शर्मालाई, राजेन्द्र बजगाईलाई।
अब म कारबाहीको पनि कुरा म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्ना मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचार हो तपाईँले।
होइन, अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भन्यो र?
कसले नाउँ भन्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम
पुर्याउने को हो? यो हावाका भरमा नभन्नुहोस्।
जस्तो
होइन,
पुर्याउने त सबै
होइन
मान्यज्यू अहिले
दोषी भनेको छैन,
सुन्नुहोस् न,
पछिल्लो समय
अनुसन्धान
तपाईँलाई एउटा
सबै देखायो भने त प्रमाणै हामी दिन्थ्यौँ नि।
तीर्थराज भट्ट हुनुहुन्छ नि प्रत्यागमनको तीर्थराज भट्टराई।
फेरि म भन्दैछु अनुसन्धान हो, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ, अनुसन्धान गर्न दिउँ, होइन अनुसन्धान गर्न दिउँ।
प्रारम्भिक अनुसन्धान कान्तिपुरले ल्याएको।
अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली काङ्ग्रेस लाग्दैन, तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर राजीनामा दिनुपर्छ भन्नु गलत हो।
जस्तो मान्यज्यू यो पछिल्लो समय एउटा कुरा फेरि
जस्तो
म तपाईँलाई अनुरोध गरेँ,
पर्सि बजेट ल्याउनु पर्ने छ होइन?
बाँचेको छ, एउटा एकछिन है।
उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ, त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्ने हो भने
यो विषयले यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ, बजेट आउने बेला एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु, यो
हो, संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
होइन, डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते ए साउन 16 गते राजीनामा दिनुभयो होइन माननीयज्यू?
लहटमा म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
काङ्ग्रेस त त्यस्तो पार्टी हो नि,
काङ्ग्रेस त्यस्तै पार्टी हो। उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
तर उतै कमाएको पैसा थियो नि त त्यो,
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन।
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
नैतिकताका प्रश्न,
चिट दिएकै छैन। तपाईँले कहाँ
पार्टीले अनुसन्धानको दायरामा जान दिनु पर्छ कि पर्दैन?
पदाधिकारीले क्लिन चिट दिए भन्ने
म तपाईँहरूलाई
नैतिकताको प्रश्न।
होइन, तपाईँहरूले क्लिन चिट दिने, त्यसो भए निकाय छैन, हाम्रा निकायहरू
अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
निष्कर्ष निकाल्नुभयो तपाईँहरूले, निर्दोष हुनुहुन्छ उहाँ।
सुन्नुहोस् न, पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल क्लियर कट
त्यो मेरो
जस्तो
फाइनल क्वेसन है,
प्रश्न कम्प्लिट भएको छैन है।
तपाईँको नाममा चर्चा छ, तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो?
फाइनल क्वेसन।
यो पछिको कुरा पछि गरौँ होला।
मान्छेहरूले पर्खनु न।
धन्यवाद।
अब हामीले गृहमन्त्रीज्यूले उहाँको बारे कतिपय कुराहरू उठेको छ र के के कुरा उठेको हो त्यसको बारे अलिकति स्पष्ट पनि पार्न उहाँले चाहनु भएको छ होइन। त्यसैले उहाँले आफ्नो कुराहरू त्यहाँ के भएको छ, किनभने हामी पनि काङ्ग्रेस पार्टीकै भए तापनि रुलिङ पार्टीकै सांसद भए पनि तर के भएको भन्ने त हामीलाई पनि अफिसियल रूपमा जानकारी हामीले लिन चाहेको छ। अब दोस्रो कुरा भने मैले अलिकति नबुझेको कुरा, यो भिजिट भिजामा समस्याहरू देखियो होइन, त्यसमा कोहीले पनि हामीले पनि कोहीले पनि त्यहाँ समस्या देखिया छ भनेको छैनौँ, तर समस्या के हो भनेर बुझ्न त पर्यो नि। समस्या के हो नभनिकन त्यतातिर केन्द्रित नभएर कसको घाँटी काट्नेतिर मात्र जाने हो र? त्यसैले जसले गल्ती गरेका छ त्यो कारवाही होस्, अख्तियारले त्यसको छानबिन गरोस्, तर को दोषी छ, किन कहाँ के भो, गल्ती कसरी भो भन्ने कुरा त पहिला स्पष्ट आउनुपर्छ भन्ने हाम्रो धारणा। र अर्को चाहिँ के हो भने अहिले यो 3 वर्षमा मैले पनि तथ्याङ्क हेरेँ, 60,000 भन्दा बढी कर्मचारीलाई अख्तियारमा मुद्दा दायर गरेका रहेछ अथवा उजुरी परेको रहेछ, 60,000 भन्दा बढी। त्यो मध्येमा पनि यो 3 वर्षमा 1160 जनालाई गृह मन्त्रालयको कर्मचारीहरूलाई यो तपाईँको उजुरी अख्तियारमा परेको छ। र कुनै कर्मचारीलाई यो अख्तियारमा उजुरी पर्ने अथवा केही घटना भइहाल्यो भने मन्त्री, गृहमन्त्री अथवा त्यो प्रदेशमा होस्, स्थानीय तहमा होस्, इलेक्टेड बडीले राजीनामा दिन लायो भने त कतिवटा सांसद चाहिने भयो हामीलाई त, प्रत्येक दिनमा राजीनामा मात्र आउने भयो। त्यसैले अलिकति व्यवहारिक बन्नु पर्यो। यो अति अति जटिल विषय, यो दलहरूसँग कुरा भएको छ, धेरै दलहरूको भनाइ चाहिँ होइन गृहमन्त्रीको एउटा कुरा त एकचोटि सुनौँ भन्ने छ।
यो विषयमा दलहरूसँग कुरा भएको छैन।
कतिपय साथीहरूले चाहिँ यो हाउसै नचल्ने भन्ने कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ फेरि म दोहोऱ्याउन चाहन्छु, यो जे भएको छ यो जटिल विषय हो, तर जटिल विषय हुँदा हुँदै यसको जड त पत्ता लगाउनु पर्यो नि। जडै पत्ता नलाइकन टाउको मात्र काट्नतिर नजाउँ भन्ने हाम्रो धारणा। जो दोषी छ उसलाई कारवाही होस्, त्यो कर्मचारी होस्, सहसचिव होस्, त्योभन्दा तलको होस्, माथि होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, दोषीलाई कारवाही हुनुपर्छ। तर दोषी को हो र किन भयो र यसको पछाडि को छ भन्ने त पत्ता त लाउनु पर्यो। अहिले तपाईँको अख्तियारमा अनुसन्धान पनि सुरु भएको छैन, फोरेन्सिक टेस्ट पनि केही गरेको छैन। भनेपछि अलिकति अब हाउसलाई चल्न दिउँ, चल्न दिइसकेपछि आवश्यक प्रक्रिया अगाडि बढाउँ, जो जो यसमा दोषी छ कारबाही होस्।
यो यस्तो अवस्था।